आइपुग्यो। अब मेरो माइकको ब्याट्री स्याट्री सकेर माइकको डाउन भइहाल्यो। अब मैले बोलेको अहिले त बुझिन्छ, तर बाइकमा हिँड्दा चाहिँ बुझिँदैन। सो यो लाएर आज चाहिँ हामी जाँदैछौँ बुढा नीलकण्ठ, मम्मीलाई लिएर म जाँदैछु होइन। दामी तरिकाले अनि तपाईँहरूले हेरेर साथ दिनु होला भन्न चाहन्छु गाइस। भयो त गाइस, बवालै रमाइलो गर्नुपर्छ जिन्दगीमा। अनि अब त्यही हो, मम्मी बत्ती बाल्न आउनु भएको थियो अस्तिको दिन, अनि हिजो पनि अब अस्ति बत्ती बालेको बेलुका राति, हिजो त अब निन्द्रामा हुनुहुन्थ्यो, त्यही पनि अब दिउँसोतिर धरहरातिर गएर एकछिन घुम्नुभयो गएर दिदीहरूसँग गएर। अनि त्यस पछाडि अब हिजो पनि बेलुका दिदीहरूकोतिरै जानुभयो। अनि आज चाहिँ मैले अब अफिस पनि छुट्टी लिएर होइन मम्मीलाई घुमाउनको लागि चाहिँ सर लाएर बुढा नीलकण्ठतिर लागिसकेको छु। अनि पछाडि मेरो पछाडि मम्मी हुनुहुन्छ। अनि दुःखको कुरो गाइस, मेरो माइकको ब्याट्री सकिसकेको छ। सो मैले बोलेको अब सायद राम्रो साउन्ड आउँदैन होला होइन। त्यही गाइस, सायद मैले बोलेको साउन्ड आएको छैन होला, किन भन्दा अब मेरो माइक यहाँ वार्निङ लाइट बलिसकेको छ। केही छैन, ठिकै छ। हामी फाइनल्ली बुढा नीलकण्ठ मन्दिरको लागि निस्किसकेका छौँ र पुग्न पनि लागिसकेका छौँ। अब के भन्छु भन्दाखेरि त्यहाँसम्म पुगुन्जेलसम्म चाहिँ मेरो माइक चल्दै हुन्थ्यो भन्ने चाहिँ मेरो भनाइ हो होइन। गाइस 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 यार, नत्र भनेदेखि त मैले बोलेको अब केही बुझिँदैन होइन, किन भन्दाखेरि लास्टै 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 डिस्टर्ब गर्छ नि त हावाले। माइक लगाउँदा त त्यतिकै त्यस्तै साह्रो डिस्टर्ब भएर होला सायद होइन। गाइस ल त्यही हो त गाइस, अरू भने त्यस्तै हो, सब्सक्राइब गर्न नछुटाउनु होला। अनि यदि पुरानै हुनुहुन्छ भने चाहिँ यदि मलाई होइन मेरो नोटिफिकेसनलाई अन गर्नु भएको छैन भने चाहिँ नोटिफिकेसनलाई अलमा राखिदिनु होला। अनि मेरो भिडियोहरू तपाईँ सामु टक्क मतलब मैले भिडियो हाल्ने बित्तिकै तपाईँहरूलाई नोटिफिकेसन आउँछ अनि मेरो भ्लगहरू हेर्न पनि सजिलो हुन्छ गाइस। त्यही भएर त गाइस। अनि अर्को कुरा के हो भन्दाखेरि नि गाइस, यो मेरो मात्र होइन सबैको प्रब्लम कस्तो हुन्छ भन्दा अब जस्तै मेरो भिडियो तपाईँहरूकोमा आयो भनेदेखि तपाईँहरूले हेर्नुहुन्न क्या, फुल वाच गर्नुहुन्न, स्किप गरिदिनुहुन्छ। किन भन्दाखेरि किनकि हाम्रो भिडियोमा अलरेडी त्यहाँ लाइक भ्यू चाहिँ हुँदैन क्या होइन। म के भन्छु, तपाईँहरूले हेर्नुभयो भने त लाइक भ्युज कमेन्ट आउने हो गाइस। तपाईँहरूले स्किप गरिदियो भने त अनि हाम्रो त जस्ताको तस्तै बस्ने हो नि त। त्यही भएर गाइस यदि कुनै पनि नयाँ क्रिएटरको भिडियो तपाईँहरूकोमा तपाईँहरूको फोनमा आउँछ भने होइन, त्यसलाई पनि साथ सपोर्ट गरिदिनु होला क्या गाइस होइन। सबैलाई चाहिँ अगाडि बढ्नको लागि त हल्का इन्सपायर त गर्नु पऱ्यो नि गाइस होइन। तपाईँहरूको एक लाइक एक कमेन्टले केही हुने वाला त होइन गाइस होइन। बट अनि अर्को कुरा के हो भन्दाखेरि अब जस्तै तपाईँकोमा यदि यो भिडियो आयो भने तपाईँले तपाईँहरूको साथीहरूलाई सेयर गरिदिनु क्या गाइस होइन। अनि पो अगाडि छिटो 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 बढ्छ त गाइस। मेन कुरा त के हो भन्दाखेरि नेपालमा जनसङ्ख्या कति छ? 3 करोड। अरे यार गाइस, 3 करोड जनसङ्ख्या भएको ठाउँमा ओए यहाँनिर फेरि गाडी घुमाउनु लाग्यो क्या हो यो? कहाँनिर घुमाउनु लागेको यो गाडीहरूले? म के भन्दै थिएँ भन्दाखेरि गाइस, 3 करोड जनसङ्ख्या छ नेपालमा गाइस होइन। 3 करोडमा ल केही नभए पनि फोनै नचलाउने ल अब भनौँ न होइन, जस्तै अब बुढापाकाहरूले फोन चलाउँदैनन्, अब सानसानो अहिले त सानसानो बालबालिका पनि के भन्नु यार गाइस, भर्खर जन्मिएको बच्चाको मोबाइल के अरे हातमा पनि फोन दिनु आँटिसक्यो होइन। सो गाइज मैले भन्न खोजेको के हो भन्दाखेरि 3 करोड नेपाली भए पछाडि नेपाली भएर त नेपालीलाई त साथ सपोर्ट त देखाउनु पर्यो नि गाइज होइन। अनि त्यही भएर जति पनि नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा छोरा भतिजा ना अब के भन्ने होइन, जति पनि सबैजना हुनुहुन्छ प्लिज सब्सक्राइब my channel है त गाइज। अनि त्यही हो, तपाईँहरूले सब्सक्राइब गरिदिनु भयो भने मैले यस्तो यस्तो भिडियोहरू त टन्नै बनाउन सक्छु। मलाई पनि अलिकति हौसला आउँछ नि त होइन। अब भिडियो यस्तो के फेरि कस्तो भन्दाखेरि अब हामीले जस्तै अब भ्लग बनाउँदाखेरि भिडभाडमा होइन, अनि अलि त अलिकति त्यस्तै ठाउँतिर गएर हजुर काठमाडौँ बजार त्यही त हो नि। अनि के भन्दै थियो भन्दाखेरि मैले के भन्दै थियो भन्दा त्यही हो, आमामा यस्तो गाडीहरूले पनि टपिरहेको छ है त गाइस। हामी बिस्तारै हिँडिरहेको छौँ, केही छैन, पुगिन्छ आरामले। अनि त्यो गाइस माया गरिदिनु होला, साथ सपोर्ट देखाइदिनु होला, नेपालीहरूको पावर देखाइदिनु क्या गाइस होइन। कहाँनिर राख्ने भन्दाखेरि यहाँनिर खाली रहेछ है। ल
यो चाहिँ के हो?
बुढा नीलकण्ठ, बुढा नीलकण्ठ अलिकति जानु ए ल जाउँ,
के हो नाम?
बुढा नीलकण्ठ मन्दिर। ल गाइस फाइनल्ली मन्दिरमा आइपुग्यो। अब मेरो माइकको ब्याट्री स्याट्री सकेर माइकको डाउन भइहाल्यो। अब मैले बोलेको अहिले त बुझिन्छ, तर बाइकमा हिँड्दा चाहिँ बुझिँदैन। सो यो अनि यहाँ हाम्रो हुनुहुन्छ विष्णु भगवान, विष्णु भने विष्णु कि ब्रह्मा, ब्रह्माको मूर्ति भयो त्यो चाहिँ होइन। टक्क लाएर ल गाइस फाइनल्ली मन्दिरमा आइसक्यो मम्मीसँग, मम्मीलाई लिएर। अनि हाम्रो बुढा नीलकण्ठको मूर्ति फोटोमा देखिन्छ नि, सुतेको मूर्ति यही हो तलै फोटोमा देख्नुहुन्छ होला नि यो मूर्ति, क्यालेन्डरतिर आउँथ्यो बेला बेलामा। यही हो बुढा नीलकण्ठको मूर्ति। पूजा गर्न जानुहुन्छ र?
के उपन्यास खास के भन्छ
ठिकै छ, केही छैन, पूजा नगरे पनि घुम्न पाए नि भइहाल्यो नि, घुमिहाल्यो भइहाल्यो। फोटो खिच्ने हो? उयो त गेटतिर हिँड्नु नि त, उयो त यता मन्दिरतिर यहाँनिर। हेत्तेरिका। भित्र जानुभएको छ यस्तो पूजा गर्नलाई होइन। टक्क लाएर मूर्ति पनि भित्रैबाट हेर्ने भनेर जानुभएको छ। अनि म चाहिँ बाहिर गाइस, अनि देख्न सक्नुहुन्छ यहाँनिर टक्क लाएर भक्तजनहरू टन्नै हुनुहुन्छ। सो त्यही हो गाइस,